हेलो साथीहरू, नमस्ते, गुड मर्निङ अनि स्वागत छ गोर्खाली अनुको ब्लगमा। अनि साथीहरू सन्चै हुनुहुन्छ? म त एकदमै सन्चै छु साथी, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशाको साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। के गर्ने साथीहरू, दिनदिनै ब्लग बनाउने मन त थियो, तर पनि सानो भए पनि जब छ साथीहरू, त्यही भएर बिदाको दिन मात्रै मेरो भिडियो बन्छ। सो आज चाहिँ शनिबार अनि बिहानै आफ्नै ओछ्यानबाट उठ्न साथ बिहानको 5:30 बजेको छ साथीहरू। अब चाहिँ उठ्न लागेको, बिहानै ओछ्यानबाट भिडियो सुरु गरिरहेको छु। आजको प्लानिङ चाहिँ खासै केही छैन, त्यही पनि दिनभरि के के गर्छु, कसो कसो गर्छु तपाईँहरूलाई देखाउने बाचाको साथ आजको भिडियो सुरु गरिसकेको छु। भिडियो हेरेर चाहिँ यो जिब्रो भिडियो हेरेर चाहिँ साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि भिडियो हेरिसकेपछि ट्याङ्ग लाइक दिनुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि त्यो नजिकै आएको बेल आइकनलाई पनि ट्याङ्गै थिचिदिनुहोस् साथीहरू। के गर्ने, भर्खर भर्खर भिडियो सुरु गरेको, तपाईँहरूको सपोर्टको चाहिँ एकदमै खाँचो छ साथीहरू। आज दिनभरि कसो कसो गर्छौँ, के के गर्छौँ देखाउने बाचाको साथ अहिलेलाई पनि छिट्टोमा त
साथीहरू हामी चाहिँ दाउरा काट्दैछौँ है जङ्गलतिर। जङ्गलको नजारा यस्तो छ। यहाँ बाँदर छ रुखमा, यतातिर दाउरा लोड गर्दैछन् साथीहरू, यतातिर बाख्रा गोठाला छन्, बाख्रा यतातिर दाउरा काट्दै हुनुहुन्छ महानुभावहरू। कस्तो दामी सिना छ नि साथीहरू। आज शनिबार हामी चाहिँ दाउरा काट्दैछौँ जङ्गलतिर, घाम पनि चर्किरहेको छ। नदेखेको मायालाई धेरै भो, आज भेट्यो हेरेको हेरै भो, भलै भो भेट। जङ्गली रुख। दाउरा काट्दैछौँ है साथीहरू हामी चाहिँ। साथीहरू हामी चाहिँ दाउरा काटेर अब यहाँ ढिप छ, तल खालमा स्कुटी छ। अब यसलाई लामो लामो काटेर लगेर तल खालमा लगेर फेरि टुक्राएर स्कुटीमा हालेर लिएर जाने हो। तल सबै दाउरा भ्याइसकेछ जनताहरूले काटेर, त्यही भएर यसलाई चाहिँ अब तल लगेर टुक्राउने हो, त्यसपछि स्कुटीमा हालेर लाने हो। जिन्दगी साथीहरू के गर्ने, दुःख छ, दुखीको जिन्दगी। ओहो सक्छ यसलाई लानु, कस्तो गरौँ छ यार। ल गयो है गोर्खाली चेली गयो, दाउरा बोकेर गयो। दाउरा खोजेर एकछिन आयो साथी, भोक लाग्यो, अब चाउचाउ पकाएर खानुपर्ने हुन्छ। दाउरा चाहिँ यति ल्याइयो, स्कुटरमा ओसारेको साथीहरू। हाम्रो आँप चाहिँ हिजोको हुरी बतासले जम्मै झारेर भ्यायो।
पातलो पातलो रहेछ, कति फलेको थियो, हाँगै डालै भाँचेर झारिदियो आज रातिको हावाले साथीहरू। जङ्गलबाट दाउरा खोजेर पनि आइयो। लिची जोगाउनको लागि झुल बारेको साथीहरू, झुल टाँगेको, झुल त हुरीले सबै फाल्यो। टुप्पामा अलिअलि छ, पाक्न लाग्छ, पाक्दा जाल्छ, भ्याइसक्यो। यताको त आज त सबै भ्याएछ, केही खान नपाउने भयो जिन्दगीमा।
साथीहरू आजको शनिबार चाहिँ यसरी नै बित्यो मेरो। दिउँसोभरि दाउरा ओसारे 4-5 खेप, त्यसपछि आएर नुहाइधुवाइ गरियो, खानासाना खाइयो। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो चाहिँ यस्तै भयो, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको लागि गुड नाइट, बाई बाई।